रिस त्यो भावना हो जसले हाम्रो जीवनलाई अन्धकार बनाइदिन्छ। रिसले ठाउँ, समय, उमेर केही पनि भन्दैन। जब हामीले सोचेको जस्तो हुँदैन, हाम्रो मनले मागेको पुग्दैन अथवा हामीभित्रको अहंकार कसैले नष्ट गर्न खोज्छ र जब हाम्रो इच्छा आशा भङ्ग हुन्छ तब हामीमा रिसको उत्पत्ति हुन्छ। जब रिस उत्पन्न हुन्छ तब विचार गर्ने, बुझ्ने शक्ति र विवेक हराएर जान्छ। जब मानिसमा रिस पैदा हुन्छ तब उनीहरू के बोल्ने के नबोल्ने भनेर बिर्सन्छन्। त्यही कारणले कैयौँ वर्षको सम्बन्ध टुट्छ, जीवनमा बाधा उत्पन्न हुन्छ र कहिल्यै कल्पना नगरिएका घटना हुन पुग्छन्। घटना भइसकेपछि जब हामीमा रिस कम हुन्छ तब हामी हाम्रो नोक्सान महसुस गर्न थाल्छौँ र सोच्छौँ कि मैले ठुलो गल्ती गरेँ, अब म आफ्नो रिसलाई नियन्त्रण गर्छु। तर जब हामीले सोचे जस्तो हुँदैन फेरि त्यही घटना दोहोरिन पुग्छ। हामीले आफ्नो क्रोधलाई समयमा नै नियन्त्रण गर्न सक्नुपर्छ, किनकि धेरैजसो समस्याको कारण नै रिस र क्रोध हो। जति पनि छन् रिसका बेफाइदा मात्रै छन्, यसका कुनै पनि फाइदाहरू छैनन्। आज हामी हिन्दू धर्मको पवित्र धर्मग्रन्थ श्रीमद् भगवद् गीताबाट यो सिक्नेछौँ कि हामी आफ्नो रिसलाई कसरी नियन्त्रण गर्न सक्छौँ। वास्तवमा यो पुस्तक भगवान कृष्ण र अर्जुनको कुराकानीमा आधारित छ। यस पुस्तकमा धेरै कुराको ज्ञान भण्डारण गरिएको छ, जसबाट हामीले हाम्रो धेरै समस्याको समाधान पाउन सक्छौँ। महाभारतमा जब युद्ध भएको थियो, अर्जुनले युद्ध गर्न मानिरहेका थिएनन्। तब श्रीकृष्णले अर्जुनलाई उपदेश दिएका थिए र उनलाई धर्म कर्मको साँचो ज्ञानको जानकारी गराएका थिए। श्रीकृष्णका तिनै उपदेशलाई श्रीमद् भगवद् गीता नामक ग्रन्थमा सङ्कलित गरिएको थियो। हामीमध्ये कतिले त यस पुस्तकबाट धेरै कुराको ज्ञान प्राप्त गरिसकेका छौँ होला र यसै क्रममा आज हामी रिसलाई कसरी नियन्त्रण गर्ने भनेर यसै पुस्तकबाट सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो रिसलाई नियन्त्रण गर्न चाहन्छन् र आफ्नो व्यक्तित्व शानदार बनाउन चाहन्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ व्यक्तित्व विकास गर्ने ज्ञानहरू सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, हामी एक दिन मरेर जानुपर्छ, यो कुरालाई दिमागमा छाप्नुहोस्। हामी जब यो दुनियाँमा जन्मिएर आउँछौँ तब हाम्रो मृत्यु निश्चित छ, बस हामीले यो कुरालाई बिर्सन्छौँ। तर यदि तपाईँले यो कुरालाई आफ्नो मनमा लिनुभयो भने तपाईँको जो कोहीसँग पनि रिस नियन्त्रण हुनेछ। यही कुरा श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 27औं श्लोकमा पनि भनिएको छ, हरेक चिजको एक दिन मृत्यु निश्चित छ। जस्तै म तपाईँलाई एउटा कथा बताएर यस कुरालाई अझ प्रष्टसँग बुझाउन चाहन्छु। एउटा गाउँमा एउटी धनी महिला थिइन्। उनीसँग एकदमै धेरै धन थियो, तर उनी एकदम रिसाउने स्वभावकै थिइन्। उनको यही बानीले उनका श्रीमान, उनका छोराछोरी र उनको घरमा काम गर्ने सबै उनीदेखि टाढिएका थिए। उनी सोच्ने गर्थिन् कि उनको कुरा कसैले बुझ्दैनन्, त्यसैले उनलाई धेरै रिस उठ्ने गर्छ। यही कुरालाई लिएर उनी एउटा प्रख्यात ज्योतिषसँग भेट्न गइन् र उनले ज्योतिषसँग बताइन्, मलाई मेरो श्रीमान, छोराछोरी र मेरो घरमा काम गर्ने कसैले पनि बुझ्दैनन्, त्यसकारण मलाई एकदमै रिस उठ्ने गर्छ। उनीहरू मसँग टाढिए, मलाई एक्लै बनाएका छन्। तपाईँ मलाई सही बाटो देखाइदिनुहोस्, केही उपाय बताइदिनुहोस् भनी आग्रह गरिन्। यो कुरा सुनेर ज्योतिष उक्त महिलाको अनुहार हेरी अँध्यारा भए, केही बोलेनन्। तब महिलाले डराउँदै ज्योतिषसँग प्रश्न गरिन्, गुरु केही त बोल्नु, म यसको अर्थ के बुझौँ? तब ज्योतिषले बताए, म तिम्रो लागि केही गर्न सक्दिनँ, किनकि तिम्रो मृत्यु तिम्रो नजिक आएको छ, तिमीसँग मात्र 10 दिन बाँकी छ। यो कुरा सुन्दा ती महिला एकदमै दुखी भइन् र आफ्नो अँध्यारो अनुहार बनाएर घरमा गइन्। त्यस दिनदेखि उनी आफ्नो श्रीमान, छोराछोरी र आफ्नो घरमा काम गर्ने मानिससँग मिठो बोल्न थालिन्, कम रिसाउन थालिन्। उनमा रिस भित्रैबाट कम हुन थाल्यो। बिस्तारै उनको श्रीमान, छोराछोरी पनि उनको नजिक हुन थाले। उनको घरमा काम गर्ने पनि उनीसँग राम्रो हुन थाले। दिन राम्रै जाँदै थियो। यसरी 9 दिन बित्यो। उनी फेरि उनी ज्योतिषसँग भेट हुन गइन् र बताइन्, मैले त्यो दिन तपाईँलाई दक्षिणा दिन बिर्सिएछु, आज मेरो अन्तिम दिन, म तपाईँलाई दक्षिणा दिन आएकी। यत्तिकैमा ज्योतिषीले सोधे, तिम्रो घरमा सबै ठिक हुनुहुन्छ? महिलाले बताइन्, हजुर एकदम ठिक छ। मलाई मेरो श्रीमान, छोराछोरीले एकदमै माया गर्ने रहेछन्। मेरो घरमा काम गर्ने पनि एकदमै ठिक रहेछन्। तर यो सबै कुरा मैले एकदमै ढिलो थाहा पाएँ। मैले यो 9 दिनमा उनीहरूको धेरै माया पाएँ। फेरि ज्योतिषले बताउन थाले, अझै पनि केही ढिला भएको छैन नानी, मलाई त तिम्रो मृत्यु कहिले हुन्छ थाहा नै छैन। मैले त तिमीलाई यति मात्र बुझाउन खोजेको हुँ कि मानिसको एक दिन जसरी पनि मृत्यु हुन्छ, तर सबैले यो कुरा भुलिरहेका छन्। यदि यो कुरा सबैले बुझे भने मानिसले हरेक कुराको महत्त्व बुझ्न थाल्छन्।
र उनीहरू आफ्नो रिस नियन्त्रण गर्न सक्छन् अथवा उनीहरूमा रिस कम हुन्छ। जसरी तिमीले आफ्नो रिसलाई नियन्त्रण गर्यौ, वास्तवमा तिम्रो परिवार तिमीबाट टाढा आफै भएका थिएनन्। तिमीले आफै आफ्नो रिसाउने बानीले उनीहरूलाई टाढा बनाएकी थियौ। जब तिमीले थाहा पायौ कि तिम्रो मृत्यु तिम्रो नजिक छ, तब तिमीले आफ्नो रिस नियन्त्रण गर्न थाल्यौ र तिम्रो परिवार फेरि तिम्रो नजिक हुन थाले। तिमीले जस्तै अरू मानिसले पनि यो बिर्सन्छन् कि हामी यो दुनियाँमा आइसकेपछि एक दिन मर्नु नै पर्छ भनेर। यस्तै भगवान कृष्णले पनि श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको 27औं श्लोकमा भनेका छन्, हामी यस दुनियाँमा जन्मिएर आइसकेपछि एक दिन मर्नु नै पर्छ। यदि तपाईँले यो कुरालाई भित्री मनदेखि मनन गर्न सक्नुभयो भने तपाईँमा पक्कै पनि रिस नियन्त्रण हुनेछ। नम्बर 2 मा छ, सुख र दुःख दुवैलाई समान भावले हेर्नुहोस्। श्रीमद् भगवद् गीता पुस्तकको दोस्रो अध्यायको 38औं श्लोकमा यो कुरालाई बताइएको छ कि तपाईँ सुख र दुःख दुवैलाई समान भावमा हेर्नुहोस्। धेरै रिसाउने व्यक्ति पनि मनबाट एकदमै राम्रो व्यक्ति हुन्छ। बस उसको रिस जुन एउटा इमोसन छ त्यो उसमा हावी हुन पुग्छ। कसैले उसको प्रशंसा गरिदियो भने प्रफुल्ल हुन्छ र त्यो समय ऊ आफ्नो सुखमा मात्र रमाउन पुग्छ। जितमा पनि ऊ यही गर्छ, तर जब कमी कमजोरी निकाल्न थालिन्छ र ऊ हारको सामना गर्न पुग्छ तब उसमा रिस उत्पन्न हुन्छ, सोच्ने अथवा बुझ्ने शक्ति हराउँछ, त्यसपछि क्रोधित हुन्छ। त्यसैले तपाईँ श्रीमद् भगवद् गीताले बताए अनुसार सुख र दुःख दुवैलाई समान भावले हेर्नुहोस्। मान्छेको जीवनमा सुख र दुःखको क्रम त चलिरहन्छ। यदि तपाईँले दुवैलाई समान भावमा हेर्न सक्नुभयो भने तपाईँ आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नुहुनेछ। नम्बर 3 मा छ, कुनै पनि कुरामा धेरै आशा नराख्नुहोस्। तेस्रो अध्यायको 63औं श्लोकमा भगवान कृष्णले भनेका छन्, जब कुनै व्यक्ति एउटा कुरालाई लिएर निरन्तर सोचिरहन्छ तब त्यो वस्तु पाउने इच्छा उसमा जाग्दछ र इच्छाबाट नै क्रोधको सुरुवात हुन्छ। त्यसैले तपाईँ कुनै पनि चिजलाई लिएर धेरै नसोच्नुहोस्, ताकि त्यो चिजलाई पाउने तपाईँमा गहिरो इच्छा जागोस् र त्यसले तपाईँमा नकारात्मक प्रभाव पारोस्। किनकि जब तपाईँ त्यो चिज पाउन सक्नुहुन्न तब तपाईँमा क्रोध उत्पन्न हुन्छ। तपाईँले त्यो चिजलाई जुन कुराले पाउन सक्नु भएको थिएन त्यसमा ध्यान दिनुहोस्, नतिजा तपाईँको हातमा हुँदैन। जस्तै एउटा उदाहरण दिएर बताउँदा तपाईँ एउटा परीक्षामा प्रथम हुन्छु भनी सोच्नुहुन्छ, तर दुर्भाग्यवश तपाईँ प्रथम हुन सक्नु भएन। तब तपाईँ आफ्नो शिक्षक र प्रथम भएको व्यक्तिसँग रिसाउन पुग्नुहुन्छ। त्यसैले तपाईँले कुनै पनि कुरामा आफूलाई नकारात्मक प्रभाव पर्ने गरी आशा नगर्नुहोस्। नम्बर 4 मा छ, तपाईँ कर्म गर्दै जानुहोस्, फलको चिन्ता नगर्नुहोस्। दोस्रो अध्यायको 47औं श्लोकमा भगवान कृष्णले बताएका छन् कि तपाईँ कर्म गर्नुहोस् तर फलको चिन्ता नगर्नुहोस्। हाम्रो त बानी नै हुन्छ, कुनै पनि काम सुरु गर्नुभन्दा पहिला त्यो कामबाट हामीले के फल पाउँछौँ भनी कल्पना गर्ने अथवा त्यो कामबाट धेरै फलको आशा गर्ने। हामीले आफूले गरेको कामबाट के कस्तो फल पाउँछौँ भनी आशा गर्नु पनि स्वाभाविक हो, तर यदि हामीले सोचे जति फल पाएनौँ भने हामीमा आवेगहरू उत्पन्न हुन थाल्छन्। त्यसैले तपाईँ कुनै पनि काम गर्दा कर्म गर्नुहोस् तर फलको चिन्ता नगर्नुहोस्, किनकि जब हाम्रो ध्यान फलतिर हुन्छ तब हाम्रो ध्यान कर्मदेखि भड्किन्छ। हामी आफ्नो रिसलाई जानी जानी उत्पन्न गर्छौँ। हामीले यदि कर्म राम्रो गर्यौँ भने फल पनि राम्रो नै पाउनेछौँ। त्यसैले तपाईँ राम्रो कर्म गर्दै जानुहोस्, फलको चिन्ता छोडिदिनुहोस्। यस्तो गर्दा तपाईँ बिना कारण क्रोधित हुनबाट बच्न सक्नुहुन्छ। नम्बर 5 मा छ, रिसको लिस्ट तयार गर्नुहोस्। तपाईँ एउटा लिस्ट तयार गर्नुहोस् र त्यसमा लेख्नुहोस् कि तपाईँको बितेको पलमा तपाईँ अरूसँग रिसाउनाले तपाईँलाई के के नोक्सान भयो। जब तपाईँ यस्ता लिस्ट तयार गर्नुहुन्छ, त्यसलाई बारम्बार हेर्नुहुन्छ, तब तपाईँ त्यो गल्तीलाई बारम्बार दोहोऱ्याउनु हुने छैन अथवा तपाईँ अर्को पटक त्यो कुरामा सचेत हुनुहुनेछ। हामीलाई क्रोध गर्नुको नोक्सान त थाहा हुन्छ र हामीलाई यो पनि थाहा हुन्छ कि त्यही क्रोधले हामीलाई के के नोक्सान ल्याएको हुन्छ भनेर, तर पनि हामीमा क्रोध नियन्त्रण हुँदैन। हामी कोही पनि आफ्नो नोक्सान भएको सहन गर्न सक्दैनौँ। त्यसैले यदि तपाईँले आफ्नो नोक्सानलाई लेखेर राख्नुभयो भने तपाईँ जब कसैसँग रिसाउन थाल्नुहुन्छ तब तपाईँ त्यही पहिलेको नोक्सानलाई याद गर्नुहुनेछ र आफ्नो रिसलाई नियन्त्रण गर्न सक्नुहुनेछ। जब मानिसमा क्रोधको उत्पत्ति हुन्छ, रिस पैदा हुन्छ, तब उसको विवेक नाश हुन्छ। आफूले के बोल्नुपर्ने, के नबोल्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, यो गरी यस्तो हुन्छ भनेर छुट्याउने सद्विवेक नष्ट हुन्छ। बुद्धि नाश भइसकेपछि स्मृति भ्रष्ट हुन्छ, तब ऊ पाप कर्मतिर लाग्छ। अन्तत उसको दुःख र दर्दनाक जिन्दगी सुरु हुन्छ। हामीले रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ।
रिसलाई नियन्त्रण गर्नको लागि क्रोधको उत्पत्ति चिन्नु जरुरी छ। रिस क्रोधलाई व्यवस्थापन गर्नको लागि तपाईँ आफूमा स्नेह, माया, सद्भावना र शान्तिको सिर्जना गर्नुहोस्। हुन्छ त, सिकेका चिजहरूलाई यत्तिकै नछोड्नुहोला। छोड्नुभयो भने कागलाई बेल पाके सरह हुनेछ। त्यसैले सिकेका चिजहरूलाई जीवनमा लागू गर्ने प्रयास गर्नुहोला। तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।